एकपटक यहाँ सबैजनालाई नमस्कार भन्न चाहेँ। भर्खरै हामीले ट्रेलर हेऱ्यौँ, यहाँलाई कस्तो लाग्यो होला प्रतिक्रिया सुन्नको लागि डेफिनेटली एकदमै आतुर छु। तर एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ मेरो फेभरेट जनर चाहिँ क्राइम थ्रिलर, suspense drama, family drama, murder mystery, जहाँनिर तपाईँलाई कन्सटेन्टली त्यो अब के हुन्छ अब के हुन्छ भन्ने खालेको। बाहिर हामीले कति जनरहरू हेरिरहेको हुन्छौँ, हु डनेटहरू, यस्तो टाइपको जनर मलाई एकदमै मन पर्थ्यो। सो I think definitely त्यसरी पनि होला हामीले फर्स्ट आयंका फिल्मबाट चलचित्र बनाउँदा चाहिँ यो टाइपको चलचित्र बनाउँ, अलिकति नौलो पनि हुन्छ नेपालको लागि, किनभने खासै यो जनर त्यति साह्रो एक्सप्लोर पनि भएको छैन भन्ने हिसाबले यो कथामा हामी अगाडि बढ्यौँ र काम गर्दै जाँदाखेरि एज एन एक्टर एकदमै रमाइलो भयो। मसँग I think dream team नै हुनुहुन्छ, जो जसलाई मैले फर्स्टमै अप्रोच गरेँ, जो जसलाई सोचिएको थियो हामीले पात्र बनाउँदै जाँदा, शानजी र मैले, उहाँहरू सबैजनाले एकचोटिमै जसरी हुन्छ आफ्नो डेटहरू मिलाइदिएर अनबोर्ड आइदिनु भयो। अनि not just caste मात्र होइन, मेरो टेक्निकल टिमदेखि जतिजना पनि अहिले मसँग हुनुहुन्छ उपस्थित यो फिल्ममा रिलिजसम्मको तौरमा, सबै मैले I think best of the best team पाएको छु जस्तो मलाई फिल भइरहेछ। अनि सबैजनाले जिउ ज्यान लगाएर काम गरिरहनु भएको छ। र मेन कुरा भनेको I think चलचित्र आफैमा राम्रो बलियो हुनुपर्छ र त्यसमा पनि दिनरात काम गरेर हामी एकदमै लागि परेका छौँ र त्यहाँबाट चाहिँ एकदम 99.9% यहाँलाई डिसपोइन्ट नगर्ने र एउटा क्राइम थ्रिलरमा चाहिँ है एउटा जे होस् मजै आयो चलचित्र हेर्दा चाहिँ मलाई चाहिँ एउटा मजै आयो, म फेरि एकचोटि हेर्न आउँछु भन्ने टाइपको एक्सपिरियन्स चाहिँ यहाँले पाउनुहोस् भन्नेमा हामी फुल जिउ ज्यान दिएर लागिरहेको छौँ। सो अब भदौ 5मा पनि यसरी नै यहाँहरूको साथ, माया, सपोर्ट पाउँछु होला भन्ने अपेक्षा राखेको छौँ। सम्पूर्ण मिडियाकर्मी, मेरो साथीभाइ, फ्यामिली र मेरो दर्शक जसले यति माया गर्नुभएको छ, यहाँलाई यही भन्न चाहन्छु, भदौ 5मा हलहलमा भेटौँला।
Thank you.
नामै काफी छ, टिचर, शिक्षिका होइन त? अब शिक्षिकाले एउटा शैक्षिक शिक्षा त दिन्छ नै, नैतिक शिक्षा पनि दिन्छ। जस्तै मास्टर्नीले चाहिँ नेपाली समाजमा सकारात्मक सन्देश है, I am talking about positive है, पोजिटिभ मेसेज चाहिँ के दिन्छ होला त मास्टर्नीले?
I think फर्स्टमा यो मैले अस्ति सेलेक्ट मिडियाकर्मीहरूलाई पनि यो कुरा अलिकति क्लियर गरेको थिएँ। यो मुभीमा चाहिँ खासै टिचिङ विषयमा I think ट्रेलरमा पनि तपाईँहरूले देख्नुभयो होइन, मास्टर्नी शब्द जुन यो चलचित्रको शीर्ष टाइटल हो, त्यो चाहिँ एउटा मास्टर प्लान, एउटा मास्टर माइन्ड जस्तो यो फिल्म पुरै एउटा क्राइम थ्रिलर भइसकेपछि टिजर र ट्रेलरबाट पनि यहाँहरूले थाहा पाउनुभयो होला, एउटा आमाले चाहिँ एउटा कुन हदसम्म गएर आफ्नो सन्तानको सुरक्षा गर्न सक्छ भन्ने लाइनमा हो। र त्यसमा आमा र छोरी भनेको म र सिमरनले मेरो छोरीको निर्वाह गर्दैछ। त्यो क्यारेक्टर पनि अलिकति इस्टाब्लिस भइसक्यो। अब त टिजर ट्रेलर पछि I think अलिकति हामीलाई पनि बोल्ने लिबर्टी हुन्छ। सो यो चलचित्रमा खासमा मास्टर्नी भनेको चाहिँ अब जस्तो हामीले कमन टर्ममा कोही मान्छेलाई धेरै नलेज भएको, धेरै ज्ञान सबै कुरा आयो भने त त मास्टर है, तँलाई त आउँछ है सबै कुरा भन्ने वेमा, त्यो वेबाट चाहिँ नाम फुरेको हो यसको होइन। सो यसमा चाहिँ एउटा फ्यामिलीलाई जब केही आपद विपद आइपर्दाखेरि, जब उसले प्रहरी, प्रशासन, गभर्मेन्ट अनेकौँ मान्छेसँग आफ्नो फ्यामिलीको सुरक्षाको लागि लड्नु पर्दाखेरि चाहिँ उसले के कस्तो दिमाग चलाउँछ या के कस्तो वेमा आफ्नो फ्यामिलीलाई सेभ गर्छ, ट्याकल गर्छ। सो त्यो चाहिँ विषयवस्तु लिएर हामीले अगाडि बढेको छौँ। यो मुभीको सोल भनेको चाहिँ मोर देन क्राइम थ्रिलर आफ्नो ठाउँमा छ, तर एउटा फ्यामिली ड्रामा पनि हो भन्न चाहन्छु म। एउटा परिवारमा एउटा आमाले, जुन हामी जति पनि आमा हुनुहुन्छ सायद रिलेट गर्न सक्छौँ, कुन हदसम्म गएर आफ्नो सन्तानको, आफ्नो फ्यामिलीको प्रोटेक्सनको लागि के हदसम्म एउटा आमाले के गर्न सक्छ भन्ने कुरा देखिन्छ भने सँगसँगै ट्रेलरबाट तपाईँले देख्नुभयो, प्रमोदजी पनि एउटा बुवाको पात्रमा हुनुहुन्छ र हामीले अगाडि नै देख्यौँ कि नेता महेश कुमार शर्माको छोरी पनि बेपत्ता भएको भएर यो चाहिँ क्राइमसँग एकदम फ्यामिली टच एकदमै भएको, दुईजना परिवार एउटा भिडन्तमा मुसिएको, जहाँनिर चाहिँ एउटा सर्टन इन्डिभिजुअल हराउने र उसलाई खोज्नेको सेरोफेरोमा रहेको छ यो चलचित्र। सो यसमा एउटा रमाइलो, एउटा क्याट एन्ड माउस चेज, एउटा थ्रिल सल्भ गर्ने, मर्डर मिस्ट्री पनि भन्न सकियो, क्राइम थ्रिलर, फ्यामिली ड्रामा, यो सबै मिसाएर भन्न सकिन्छ I think यो चलचित्रलाई।
Thank you.
त्यो गीतले चाहिँ फिल्मलाई अझ असर पारेको पनि कतिपय अवस्थामा देखियो, कति धेरै विवाद भयो। त्यो कुराले गीतले चाहिँ फिल्मलाई असर पारेको देख्नुभयो कि राम्रो गरेको देख्नुभयो?
I think मेरो लागि त असर राम्रो भन्दाखेरि पनि मेरो मोरालिटी र जब मान्छेको चित्त दुख्यो भन्ने कुरा आयो, जब मान्छेलाई चित्त बुझेन या मैले कसैको जानी अनजानीमा चित्त दुखाएको छु भन्ने बित्तिकै मेरो लागि विवाद त्यही मात्रै थियो कि त्यसपछि चलचित्र प्रचार यो मैले त्यसपछि केही पनि देखिनँ, किनभने म यत्रो वर्षदेखि चलचित्र उद्योगमा काम गरिरहेको मान्छे, मेरो आफ्नो मोरल रेस्पोन्सिबिलिटी, मेरो आफ्नो नैतिकतामा पनि जब मलाई झकझकाएँ कि ओ my God यस्तो भएछ, यस्तो हामीले कहिले पनि चाहेको थिएनौँ, सो यसलाई तुरुन्तै रेक्टिफाई गर्नुपर्छ, किन हाम्रो इन्टेन्सन, not just मेरो, सम्पूर्ण चलचित्रको सबै हामी सर्जकहरूको इन्टेन्सन कहिले पनि त्यो थिएन कि कसैलाई चित्त दुखाउँ या कसैलाई ठेस पुग्ने गरी हामी केही काम गरौँ भन्ने कहिले पनि थिएन। सो त्यो त मैले सोच्दा पनि सोचिनँ। मेरो लागि भनेको दर्शक भगवान् सरी हुनुहुन्छ र माया गर्ने मान्छेले नै हो हामीलाई गालीको रूपमा या मायाको रूपमा, तालीको रूपमा हामीलाई जब कुनै पनि प्रकारको सुझाव आउँछ त्यसलाई मायाकै रूपमा लिनुपर्छ र जसले माया गर्नुहुन्छ उहाँले नै हो गाली गर्ने, उहाँले नै हो हामीलाई सच्याउने। सो हामी पनि सबैजना मान्छेहरू नै हौँ र हिँड्ने मान्छे नै लड्छ, तर लडेर झन् दह्रो भएर उठ्नुपर्छ। र सायद अब हाम्रो टिजर ट्रेलर आउँदै गर्दा, अरू मटेरियलहरू आउँदै गर्दा दर्शकले पनि देख्नुहुन्छ र गल्ती गर्नुभन्दा गल्ती माफ गर्नु झन् ठुलो हुन्छ भन्छन् र मैले दर्शकलाई भगवान्को रूपमा लिएको छु र सायद उहाँले मलाई एउटा नेपाली चेली यत्रो वर्ष काम गरिरहेको हाम्रो सम्पूर्ण टिम, म अभिनेत्रीलाई, म नेपालकी छोरीलाई पक्कै पनि माफ गरेर यो चलचित्रलाई यसको जे लाइट हो त्यसमा अब हेर्नुहुन्छ उहाँहरूले।
सो नेपालकी छोरी अभिनेत्री माहौल पनि चाडपर्ववाला आउँदैछ, त्यसको लागि भनेर नि हामीले डान्सिङ सङ लिएको हौँ भन्दै हुनुहुन्थ्यो, तर नाच्न पाउनु भएन दर्शकहरू, चित्त दुखेको छ कि छैन यो कुरामा चाहिँ?
होइन, चित्त दुखाइ छ, तर यो रिजनले होइन कि नाच्न पाएन भनेर त्यसले होइन। चित्त किन दुखेको छ भने मलाई माया गर्नुहुने मेरो दर्शकको चित्त दुख्यो भनेर त्यो कुराले मात्र चित्त दुखेको।
क्राइम पेट्रोलमा पनि यस्तै यस्तै स्टोरी हामी हेर्दै आइरहेका छौँ होइन। र हलमा चाहिँ मास्टरी नै हेर्नको लागि चाहिँ किन जाने, के छ त्यस्तो मास्टरीमा?
अब तपाईँलाई म एकदमै मेरो चलचित्र विशेष छ चाहिँ म भन्दिनँ होइन, किनभने सबैजनाले एकदमै मेहनत गरेर माया गरेरै चलचित्र बनाउनुहुन्छ, सबैजनालाई आफ्नो चलचित्र विशेष नै लाग्छ। तपाईँले भन्नु भएको कुरा एकदमै 100% सही हो। जब हामी क्राइम थ्रिलर बनाउँछौँ या मर्डर मिस्ट्री बनाउँछौँ, त्यसको मेन प्लट भनेको एउटा क्राइम हुने हो। सो त्यो सबैमा मिल्न जान्छ, चाहे तपाईँले भन्नुभयो जस्तो सावधान इन्डिया होस् या क्राइम पेट्रोल होस् या अरू पनि यो जनरमा बनेको चलचित्रहरू होस्, त्यहाँ प्रायः जस्तो हुने भनेको एउटा घटना हुने हो र त्यसको अनुसन्धान हुने हो, त्यसको इन्भेस्टिगेसन हुने हो। अब त्यो इन्भेस्टिगेसन को कोसँग जोडिन जान्छ, कस्तो कस्तो परिवार इन्भल्भ हुन्छन्, उहाँहरूको डाइनामिक्स के छ र यो क्राइमलाई उहाँहरूले कसरी सल्भ गर्नुहुन्छ, त्यो चाहिँ इन्ट्रेस्टिङ पार्ट हो नि त। किन हामी एज अ दर्शक हेर्दाखेरि चाहिँ ओहो अब के हुन्छ, अब यसलाई पक्रिन्छ होला, ए होइन अब यसलाई पक्रिन्छ, सो त्यो चाहिँ थ्रिल हो नि त हाम्रो। Because एक लाइन स्टोरी त I think तपाईँले ट्रेलरबाट पनि बुझिसक्नुभयो कि एउटा मान्छे हराउने हो, त्यसलाई सबैजना मिलेर खोज्न खोज्ने। अब त्यो कसरी हरायो, के हरायो, भेट्छ कि भेटिँदैन, कसकोमा दोष आउँछ, अब त्यही घुमिफिरी आउने हो नि त मुभीमा। सो त्यो हेर्दाखेरि चाहिँ अलिकति थ्रिल होस्, त्यो हेर्दाखेरि चाहिँ मजा होस् भन्ने हामी सबैको जमर्को त्यसमा चाहिँ लागेको हो कि। सो I hope त्यो प्रोसेस चाहिँ यहाँहरूले इन्जोय गर्नुहुन्छ, किनभने सानो सानो कुरामा रिवर्क गरेर हुन्छ कि अलिकति फेरि पाचवर्क गरेर हुन्छ कि कहाँ कहाँ हामीले फिल्म हेर्दा ए यहाँ अलिकति थ्रिल पुगेन कि क्या हो भनेर 4-5 दिनको अरू पाचवर्क पनि हामीले गरौँ, किनभने कन्सटेन्ट हेर्दाखेरि म थ्रिल हुनु पऱ्यो कि म एक्साइट हुनु पऱ्यो भन्ने। अनि हामी टिमले चाहिँ सम्पूर्ण धेरै जस्तोले एकचोटि चलचित्र हेरि पनि सक्यौँ, त्यसपछि अझै त्यसमा अभ्यास गरेर अझै यहाँ मिलाउँ, ब्याकग्राउन्डमा यस्तो गरौँ यो गरौँ भनेर। सो हाम्रो साइडबाट 100% तपाईँलाई क्राइम थ्रिलर यस्तो खालको जनर मनपर्छ भने चाहिँ गइसकेपछि मैले अघि भने जस्तै ए कस्तो रमाइलो चाहिँ भयो है यो फिल्म हेरेर मजा चाहिँ आयो भन्ने खालको एक्सपिरियन्स चाहिँ यहाँले पाउनु होस् भन्ने चाहिँ हाम्रो चाहना र कामना छ।
मेहनतीलाई बधाई छ।
मेरो पनि
कथा सबभन्दा गाह्रो भनेको कथा नै हो।
यो कथा चाहिँ खासमा मेरो दिमागमा अलिक अगाडिदेखि नै थियो कि, धेरै अगाडिदेखि थियो, तर मैले उतार्न पाएको थिइनँ। तर जब यो ठ्याक्क हरेक कुरा जुर्नु पनि पर्छ जस्तो लाग्यो कि, ठ्याक्क जुर्यो ल यो बेला रहेछ ल बनाऊ जस्तो भइसकेपछि चाहिँ I think फर्स्टमै सबैभन्दा दिनरात बसेर खटेको मसँग शानजी पनि हुनुहुन्छ होइन। हामी दिनरात बसेर अब सानो सानो कुरामा पनि हामीले कतिचोटि भन्छौँ नि फिल्ममा एउटा लुप होल के, यसलाई यो चाहिँ यो जस्टिफाई भएन, यसलाई पनि जस्टिफाई गरौँ, यसलाई पनि जस्टिफाई गरौँ, यसलाई यहाँ गएर जोड्नुपर्छ, यसलाई यहाँ गएर जोड्नुपर्छ, किन क्राइम थ्रिलर त त्यही हो नि त, हरेक कुरा सर्कल सर्कलमा घुमाउँछौँ हामी, but at the same time make sense पनि हुन पर्यो। सो त्यसले गर्दा मैले अब ए एकदम अब्बल लेखेको छु, बबाल लेखेको छु म भन्दिनँ, प्रयास हो होइन, तर आफूलाई मनपर्ने जनर भएको भएर रमाइलो चाहिँ भयो। र शान म दिन रात दिन रात बसेर घरि कहाँ भेटेर घरि कहाँ भेटेर फ्रस्ट्रेट हुँदै फेरि क्यान्सल गर्दै फेरि लेख्दै त्यो अलिक लामै सेसन चलेको थियो। अझै पछि पनि हामीले, मैले अघि पनि भने अलिकति रिसुटहरू पनि वर्क गर्दाखेरि पनि फेरि सिन्सहरू फेरि रिराइट गरेका छौँ हामीले बसेर, अलिअलि कहाँ कहाँ लिङ्क अलिकति विक जस्तो लाग्यो भने त्यहाँ पनि अलिक स्ट्रङ गर्नको लागि। सो कोसिस हो यो, म भन्छु कोसिस हो।
केही घटनाहरूमा जानुभयो, रिसर्च गर्नुभयो?
घटना भन्दा पनि अब डेफिनेटली क्राइम थ्रिलर बनाउँदाखेरि अलिकति क्राइम थ्रिलरहरूकै ऊहरू लिन पर्यो, रेफरेन्सहरू लिन पर्यो होइन। अब हामीले रेफरेन्स लिएको भन्दाखेरि पनि पेसिङहरूको लागि होइन, कुन कुरालाई कति बेरसम्म कहाँनिर अल्झाउँदा झुलाउँदाखेरि बेटर हुन्छ, कुन स्टोरीको लिडलाई कहाँबाट अगाडि लाने, पात्रहरूलाई अब कसै यस्तो पनि हुन पऱ्यो कि दर्शक पनि बाँधिनु पऱ्यो नि त, एकछिनसम्म ए यो हो कि जस्तो लाग्नु पऱ्यो, एकछिनसम्म ए यो हो कि जस्तो लाग्नु पऱ्यो। सो अलिकति च्यालेन्जिङ चाहिँ हुँदो रहेछ एउटा क्राइम थ्रिलर बनाउँदाखेरि चाहिँ, कि ला कुनै पनि पोइन्टमा एक्साइटमेन्ट कम हुन्छ कि ला यहाँ अलिकति बोरिङ हुन्छ कि भन्ने फिल चाहिँ हुँदो रहेछ। तर यसलाई पनि एउटा च्यालेन्जको रूपमा लिएँ होइन। अब एउटा सबै चिज कोसिस हो, हामीले कोसिस गर्ने हो, हामीले बेस्ट गर्न खोज्ने हो र कोसिसमा चाहिँ एक कसर पनि छोडेको छैन चाहिँ यो चाहिँ I think हामी सम्पूर्ण टिमले चाहिँ भन्न सक्छौँ जस्तो लाग्यो। कोसिस चाहिँ एकदम दरै गरे हो हामीले। Nice question. I really hope it does change Nepali cinema होइन, किनभने हामी सबैजना I think कति हामीले कुरा गरिरहेको हुन्छौँ नि कि भेरिएसन आओस् चलचित्रमा। कहिलेकाहीँ I think as दर्शक हामी पनि मोनोटोनस फिल हुन्छ जब डिफ्रेन्ट जनरहरू एक्सप्लोर भइँदैन। र म पनि कहिलेकाहीँ त्यो फेजमा हामीले डिस्कस गर्दा पनि कुरा गरेको थियौँ कि एउटा अलिकति मोनोटोनस फेज आयो कि कहिलेकाहीँ एकै प्रकारको मात्र सिनेमा आयो कि भन्दा अब सिनेमा हेर्ने मान्छेहरूलाई त फरक फरक जनरको मुभिज आओस्, त्यस्तो हेर्न पाऊँ भन्ने पनि फिल हुन्छ जस्तो लाग्यो। सो यो फिल्मले त्यो टाइपको एउटा कीर्तिमान रच्न पायो भने कि ए क्राइम थ्रिलर मैले हेरेँ, मलाई चाहिँ रमाइलो लाग्यो, यो चाहिँ अघि आर्यनले भने जस्तै क्राइम थ्रिलर मनपर्छ भने चाहिँ तपाईँलाई डेफिनेटली तपाईँले इन्जोय गर्नुहुन्छ भने त्यो एउटा मेसेज राम्ररी सर्कुलेट भयो र मान्छेहरूले हलमा गएर यो मुभी मजाले इन्जोय गर्नुभयो भने चाहिँ I think अझै धेरै people will start making crime thrillers or यो टाइपको, किन यो त अलिकति डार्क जनर नै हो होइन, र यो अझै धेरै एक्सप्लोर हुनुपर्छ जस्तो लाग्छ मलाई। किन I know there is a lot of movie enthusiast just like crime thriller, murder mystery, whodunit, यो जनरको सेपरेट फ्यान्सहरू हुनुहुन्छ कि। सो त्यो पनि एउटा अझै अपर्च्युनिटी र डोर ओपन भयो भने चाहिँ I think I consider myself very lucky यो फिल्मले गर्दाखेरि भयो भने। होइन, उहाँले चाहिँ मलाई गिफ्ट दिनुभएको हजुर।
जान्छु भन्नुभएको थियो उहाँले। त्यही त, म I mean फिल्मले पनि त त्यहाँनिर लगानी गरेको थियो नि त, तपाईँहरूको सबै कलाकार हुनुहुन्थ्यो। अनि दुर्गेश थापा टुर जान्छु भन्नुभएको थियो कि तपाईँहरूसँग प्रमोसनको लागि। अब गीत हट्यो, दुर्गेशजीले प्रमोसनमा जानुहुन्छ कि जानुहुन्न, अथवा अब कुन गीतमा चाहिँ उहाँले तपाईँहरूको यो फिल्मको चाहिँ प्रमोसन गर्नुहुन्छ?
I think तपाईँको क्वेसनमै आन्सर छ, किनभने गीतै नभएपछि गीतको प्रमोसन पक्कै पनि हुँदैन होइन। सो तपाईँको क्वेसनमै आन्सर जस्तो लाग्यो। अब यो प्रमोसन हामी भिन्नै प्रकारले गर्छौँ अब, किनभने फिल्मको
दुर्गेशजी जानुहुन्छ?
त्यो दुर्गेशलाई नै सोधौँ न,
हजुर होइन, दुर्गेशजी हामीसँग जोडिनु भएको त्यो गीतले गर्दाखेरि थियो होइन। अब त्यो गीत उहाँले क्रिएट गरेर हामीलाई एउटा एज अ गिफ्ट दिनुभएको थियो, तर त्यो गीत यस्तो होला भनेर कसैले सोचेको पनि थिएन सायद। तर त्यो भइसकेपछि चाहिँ अब डेफिनेटली त्यो हिसाबमा हाम्रो टुर या त्यो हिसाबमा कुनै पनि प्रमोसनल क्याम्पेन त अगाडि बढ्दा पनि बढ्दैन। यसलाई हामीले फरक तरिकाले डिफ्रेन्ट वेमा अगाडि बढ्छौँ। र त्यो भन्दै गर्दाखेरि यहाँको आन्सरमा अर्को पनि जोडेँ, हाम्रो चलचित्रको आधिकारिक गीत पनि अब केही दिनमा रिलिज हुन्छ। सो त्यो गीत आइसकेपछि त्यसले सायद अर्कै प्रकारको माहौल लिन्छ र त्यसपछि अरू प्रमोसनल एक्टिभिटिजहरू हामी त्यही अनुसारले प्लान गर्दै अगाडि बढ्छौँ।
तमिल, मलयालम, त्यसमा बनेको दृश्य होइन। ट्रेलर हेर्दाखेरि सम्भवतः मलाई त्यो लागेको छैन, तैपनि त्यति ठुलो मूर्खता पनि गर्नुभएको छैन होला छन त। किन मलाई दृश्यम दृश्यम जस्तो महसुस भयो? म भ्रममा हुँ वा भारतीय डाइरेक्टर भएका कारणले गर्दा मलाई त्यो फिल भएको हो? मेरो एउटा प्रश्न। अनि जहाँसम्म मैले सुनेको छु, फिल्म सुट भएर डाइरेक्टर इन्डिया गइसकेपछि फिल्मका ठुलो हिस्सा चाहिँ सिमोस दाईले नेपालमा खिच्नु भएको छ भन्ने छ, यसको बारे पनि क्लियर गरिदिनु होला। अनि यो चाहिँ नितान्त प्रियङ्काजीलाई नै, तपाईँलाई स्टोरी टाइप बनाइयो भन्ने खालको थियो एउटा खालको आरोप, हिरोको वरिपरि नै नाच्नेमा सीमित हुनुभयो भन्ने। योभन्दा बाहिर निस्कनका लागि चाहिँ भूमिकामा आफैले फिल्म बनाउनु पर्दो रहेछ है। मेरो तिनवटा छ।
केटा मान्छे भएर सोध्नु भएको कि?
होइन होइन।
ओके, म एउटा एउटा गरेर आन्सर गर्छु। फर्स्टमा चाहिँ तपाईँले जुन भन्नुभयो बलिउडको मुभिजहरूबाट प्रभावित, बलिउडमा धेरै क्राइम थ्रिलरहरू आइसकेको भएर त्यस्तो लागेको, सायद नेपालमा पनि धेरै क्राइम थ्रिलर्स आइसकेको भए सिधै हामीले बलिउडमा पनि दाँच्दैन थियौँ होला, किन नेपालमा रेफरेन्स दिनको लागि धेरै क्राइम थ्रिलर जनरमा मुभिजहरू बनिसकेका छैन होइन। र दृश्यमसँग तपाईँले वान लाइन सिमिल्यारिटी पाउनु एकदमै स्वाभाविक छ, त्यो म आफै नै भनिदिन्छु, किनभने दृश्यममा पनि हामी सबैले दृश्यम हेरेका छौँ होला, एउटा बुवाको स्ट्रगल हो आफ्नो बच्चालाई सेभ गर्न भने यहाँ पनि एउटा आमाको स्ट्रगल हो आफ्नो बच्चालाई सेभ गर्न, र क्राइम त्यहाँ पनि भएको छ, क्राइम यहाँ पनि भएको छ भनेपछि त्यो वान लाइन सिमिल्यारिटी जस्तो तपाईँले लभ स्टोरीमा हिरो हिरोइनको लभ आशिकीमा पनि परेको थियो, नेपालको जेरीमा किन पर्यो भन्ने जस्तै भयो क्या यो। सो लभ स्टोरीमा हिरो हिरोइनको लभ पर्छ, क्राइम थ्रिलरमा क्राइम हुन्छ, मर्डर मिस्ट्रीमा मान्छे मर्छ, त्यही हो नि त, हरर फिल्ममा भूत आउँछ। सो त्यो लाइन त डेफिनेटली मिल्छ I think सबै जनरमा होइन। तर त्यसपछि त्यसको एक्जिक्युसन पनि केही हदसम्म मिल्न सक्छ सायद। म तपाईँलाई कम्प्लिटली मिल्दैन, म त दृश्यम हेरेकै छैन म भन्दिनँ, म तपाईँलाई अनेस्टली भन्छु होइन, मैले दृश्यम त हेरेकै छैन, म तपाईँलाई भन्दिनँ। तर जब कथा विषयवस्तुमा एउटा फ्यामिलीको स्ट्रगल, आफ्नो बच्चालाई सेभ गर्ने छ र दृश्यमा पनि त्यही छ र सायद हलिउडमा अरू पनि धेरै मुभिजमा होला सायद, तपाईँले दृश्यमको एउटा इक्जाम्पल दिनुभयो भने त्यो एउटा लाइन मिल्नु, तर त्यो लाइनको उतार चढाव, हाम्रो प्ले कस्तो छ, हाम्रो इन्भेस्टिगेसन कसरी भइरहेको छ, हाम्रो स्टोरीको बेसिस के हो, त्यो सबै जब फरक भइसकेपछि I think एउटा जनरमा एउटा लाइन मिल्नु भनेको ठुलो कुरा हो जस्तो लाग्दैन मलाई। किन अहिले त तपाईँले 100% ओरिजिनल कन्सेप्ट त बनाउनै सक्नु हुँदैन, यति धेरै चलचित्र बनिसक्यो अल अराउन्ड the world होइन। र त्यसमा तपाईँले आफ्नो भिजन, आफ्नो क्रिएटिभिटी, आफ्नो स्टोरी लाइन, त्यसलाई कसरी तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ त्यो नै बनाउने हो जस्तो लाग्छ र त्यो हामीले एकदम कोसिस गरेका छौँ यो चलचित्रमा। सेकेन्ड क्वेसन थियो रिसुटको। हजुर, फुल फिल्म एकचोटि हामीले लगभग 2 महिना अगाडि नै हाम्रो फुल फिल्म रेडी भइसकेको थियो र त्यतिखेर हामी सीमित हाम्रो कास्ट क्रु, मेरो ट्रस्टेड फ्रेन्ड्स फ्यामिलीहरू हामीले बसेर फिल्म हेरिसकेपछि चाहिँ म त्यसलाई रिसुट भन्दिनँ, तर certain section of patch work चाहिँ हामीले सुट गरेका थियौँ। लगभग 7-8 दिनै भनौँ, 7-8 दिनकै सुट हामीले फेरि गरेका थियौँ होइन। र त्यो सुट चाहिँ कम्प्लिटली हाम्रो डिरेक्टरलाई आउट गरेर पनि होइन, अब उहाँ उता पोस्टको काम गरिरहनु भएको भएर चाहिँ, तर त्यो चेन्जेस फिल भएको चाहिँ हामीलाई हो, किनभने हामी नेपालमा छौँ र नेपालको मार्केटमा यदि हामीलाई फिल भयो कि होइन यो यो पार्टमा चाहिँ मलाई अलिकति यो यो एड गर्नुपर्ने जस्तो छ भनिसकेपछि चाहिँ डेफिनेटली हाम्रो डिरेक्टरले पनि तपाईँको फिल्म हो, तपाईँको मार्केट हो, तपाईँलाई झन् धेरै थाहा हुन्छ हामीलाई भन्दाखेरि त्यो लिबर्टी चाहिँ उहाँले दिनुभएको थियो। सो त्यही फेजतिर जब हामीले फर्स्ट टाइम मुभी हेरिसकेर त्यो फेजतिर नै हो सिमोजी हामीसँग जोडिनु भएको र त्यो बेलादेखि आजको दिनसम्म जति रात म आयुष उठेको छु त्यति नै रात सिमोजी पनि उठ्नु भएको छ, किनभने ट्रेलर टिजरदेखि सम्पूर्ण कार्यहरू गर्दाखेरि चाहिँ हामीले एकदम हाम्रो इनपुट धेरै राखेर र अब चाहिँ चलचित्रलाई कसरी अगाडि लैजाने त्यसमा चाहिँ हामी एकदम धेरै हाबी भएर चाहिँ हामी अगाडि बढेका छौँ, किनभने सबैजनालाई आखिर चलचित्रको बेटरमेन्ट नै चाहिने हो, चलचित्र राम्रो बनोस् भन्ने हो र it's better late than never भन्ने एउटा वर्डिङ छ नि। सो अन्तिम दिनसम्म पनि जहाँ जहाँ जे जे सुधार गर्न सकिन्छ फिल्मलाई अझै बेटर बनाउनको लागि, त्यो चाहे हाम्रो निन्द्रा हराम होस्, चाहे म अझै 5 किलो दुब्लाउँ, सिधै बेला भइसक्यो तर अझै दुब्लाएँ भने पनि त्यो सबै लिन पनि म तयार छु, किनभने एकदमै मायाले र चलचित्र क्षेत्रलाई माया गरेर यत्रो 20 वर्षदेखि काम गरेको म र मेरो प्रडक्सन हाउसको पहिलो चलचित्र भइसकेपछि I think मेरो लागि पनि ठुलो रेस्पोन्सिबिलिटी छ र त्यसमा चाहिँ हरेक वेबाट, म भन्दिनँ कि मैले जस्तो खतरा गरेको छ, म कहिले भन्दिनँ, हरेक वेबाट आफ्नो बेस्ट र आफ्नो भित्र जे जति छ सबै खनाएर चाहिँ यो चलचित्रमा चाहिँ डेफिनेटली पनि दिएको छु म र हाम्रो सम्पूर्ण टिमले। I think यसो गर्नु पर्दाखेरि चाहिँ I think म actually I am one of the very few fortunate people जसले चाहिँ धेरै अगाडि जब फिमेल लेड मुभिज नबनेको बेलामा सुन्तली, माला जस्तो चलचित्रहरू जब त्यसको लागि स्पेसै थिएन त्यो बेला नै म स्टिरियोटाइपको बक्सबाट बाहिर निस्केर तेस्रो चलचित्रमै अनुभव रेग्मीको आमा बनेर सो हरेक प्रकारको चलचित्र, हरेक प्रकारको जनर I think मैले ट्राई गरिसकेँ। मेरो लागि चाहिँ तपाईँको लागि फरक अन्डरस्ट्यान्डिङ हुनसक्छ। सो मेरो लागि चाहिँ फरक मुभी गरौँ भनेर चलचित्र बनाऊ भन्दाखेरि पनि मेरो कर्मभूमि यही हो र मैले यत्रो वर्ष यदि माया पाएको छु भने मैले दिनु पनि पर्छ यो क्षेत्रलाई, यो देशलाई, कलाकारितालाई र फिल्म मेकिङलाई। र हरेक फिल्म मेरो त्यही योगदान हुनेछ, एकपछि अर्को अझै राम्रो बनाउँदै जाउँ भन्नु। कुनैमा सायद निर्माता मात्रै बनौला, कुनैमा सायद डिरेक्टर बनेर आउला, कुनैमा लेखेर मात्रै आउला, अरू न्यू एक्टर्सहरूलाई लन्च गरौँला, तर आयङ्का फिल्म्सको मेरो आँखामा चाहिँ जर्नी धेरै लामो छ and this is just the beginning मेरो लागि चाहिँ। Thank you. Feel हुन्छ भने धेरै क्रिएटिभ मान्छेहरू, किन चलचित्र बनाउने मान्छेहरू चाहिँ म फर्स्टमा के भन्छु भने पागलहरू नै हो क्या हामीहरू, हामी पागलै हो, जो जो क्रिएटिभ फिल्डमा लाग्छ नि सबैजना पागल हो कि। सो सबैजनाको आफ्नो भिजन हुन्छ, आफ्नो धारणा हुन्छ, कहिलेकाहीँ हेडबट हुन्छ। जस्तो अब मैले छानेको डिरेक्टरले एकदम नराम्रो काम गर्यो, म कहिले पनि भन्दिनँ होइन, उहाँले मास्टरले राम्रो बनाउनु भएको छ, तर त्यहाँ हाम्रो हेडबट कसरी हुन्छ भने म पनि धेरै वर्षदेखि चलचित्र लाइनमै काम गरिरहेको मान्छे, आयुष्मान पनि धेरै वर्षदेखि यही फिल्म सम्बन्धी काम गरेको, हामी फिल्म पढेको मान्छे, प्लस जति पनि हाम्रो कलाकारहरू हुनुहुन्छ, हामी सबैले मुभी हेर्दाखेरि कसैको यो धारणा कसैको त्यो धारणा हुन्छ नि त। सो एज अ मेकर चाहिँ मलाई के लाग्छ भने तपाईँले अकाउन्टेबिलिटी चाहिँ लिनुपर्छ कि जस्तो फिल्म बनेको छ हात उठाइदिएर यही हो भनेर ए म मेरो त फिल्म डुब्यो भन्ने पनि त्यो पनि मलाई गलत हो जस्तो लाग्छ होइन। यदि तपाईँको हातमा फिल्म, जस्तो हाम्रो हातमा त 2 महिना अगाडि फिल्म आइपुगेको हो नि त, 2 महिना भनेको धेरै लामो समय हो। सो 2 महिनामा तपाईँले यदि कुनै कुनै चिज तपाईँलाई ठिक लागेन भने I feel like तपाईँले कम्प्लिटली फिल्मै रिडु गर्न सक्नुहुन्छ क्या 2 महिनामा। तर यसको मतलब यो होइन कि हामीले फिल्मै रिडु गरेको या हाम्रो फिल्म नराम्रो थियो भन्ने कुरा होइन, हाम्रो कम्प्लिटली डिफ्रेन्ट जनर हो र यसमा अझै थप मरमसाला भन्छ नि, जस्तो अब भात दाल र तरकारी आएको थियो भने यसमा मासुहरू, अचारहरू, अलिकति मेबी साइडमा सुसीहरू, विङ्सहरू पनि हामीले थपेर होइन होइन सबै
आज बिहिबार हो।
फ्लेभर यदि हामीले गर्न सक्छौँ होइन, क्रिएटिभली काम गरेर यसलाई अझै बेटर गर्न सक्छौँ भने चाहिँ अन्तिम समयसम्म पनि त्यो समय नै हो जस्तो लाग्छ क्या मलाई। र त्यो समयलाई चाहिँ एकदमै मजाले युटिलाइज गरेर चलचित्रलाई आफ्नो हाम्रो सबैजनाको नजरमा चाहिँ ल है अब चाहिँ यो चलचित्र एकदमै बेस्ट बनेको छ है भनेर बारम्बार बारम्बार, I think even Pramod यसमा प्रोसेसमा इन्भल्भ हुनुहुन्थ्यो, उहाँले पनि चलचित्र हामीसँग फर्स्ट टाइम हेर्नु भएको थियो। हामीले फर्स्ट टाइम हेर्दाखेरि सबै कलाकारहरू जसले पनि इनपुट दिनुभएको छ सबैलाई लिएर एकदमै आजको दिनसम्म पनि मेहनत गरेर निखार्दै निखार्दै चाहिँ ल्याउन चाहिँ खोजेका छौँ यो चलचित्र।
मेरो एउटा प्रश्न छ ल म्यामलाई।
नेपालगञ्ज, धनगढी, सुर्खेत हामी उतातिर प्रमोसन गरेर आउँछौँ। अहिले भीमसेन सरले जाउँ भनेपछि यहाँ आज उपस्थित हुन पाएँ। यति अग्रज कलाकारहरू हुनुहुन्छ, आर्यन दाई जसको फिल्म हेर्दै हुर्किएँ, फिल्म एकदम मनपर्छ मलाई। हजुर होइन, हजुरको फिल्म हेर्दै एउटा इन्सपायर भइयो होइन नेपाली फिल्मप्रति। अब धेरै प्रश्न आइसक्यो, नराम्रो फिल्म भए पनि, भनेको कथा नराम्रो भए पनि, फिल्म नराम्रो भए पनि हामीले फिल्म चलाउनुपर्छ एज अ प्रमोसनल काम गरिरहँदा चाहिँ मलाई त्यस्तो लाग्छ क्या, नराम्रो फिल्म पनि हामीले चलाउनुपर्छ है। म यहाँ चाहिँ पोजिटिभ एउटा भाइब्स मात्रै छोड्न खोजे हो। आयुष्मानजी अघि आउँदै थिएँ, म हात मिलाउने तयारीमै थिएँ, पपकर्न थियो हातमा, एकदम उहाँले आफै आएर हात मिलाउनु भयो, त्यो एकछिन मनै जित्नु भयो क्या उहाँले, प्रड्युसर भएर उहाँ बस्नु भएको छ होइन। सो अघि तपाईँले भन्नुभयो प्रियङ्काजीले, यो मेरो स्टार्ट हो, धेरै काम गर्नु छ, छोरीको नाममा ब्यानर बनाउनु भएको छ, फिल्म बनाउनु भएको छ, ठुलो लक्ष्य छ, सपना छ। एकदमै शुभेच्छा मेरो। नेपालगञ्जमा गजब चलाउने गरिकन यहाँ हाम्रो तयारी गफ भइरहेछ होइन। सो बेस्ट विसेस। अनि आयुष्मानजी कस्तो हुँदो रहेछ प्रड्युसर भएर यो भूमिका निभाइरहँदा, किनभने अघि तपाईँ सबैलाई अगाडि जान प्रेरित गर्नुभयो, पछि आफू जानुभयो, त्यहाँ देखिरहेको छु तपाईँको त्यो कुरा, हजुरको कुराहरू।
Thank you so much.
Thank you so much Krishna.
चलचित्रको जस्तो हामीले अहिलेसम्म कुनै पनि कुरा तपाईँले भोगिसक्नु भएको छ, यो कुरा नेगेटिभिटी चाँडो फैलिन्छ र त्यसले पोजिटिभ कुरालाई चाहिँ छायामा पारिदिन्छ होइन। त्यस्तै मैले सोध्न खोजेको, तपाईँले अपराधसँग सम्बन्धित रहेर फिल्म बनाइरहनु भएको छ, यो फिल्म बनाउँदै गर्दाखेरि त्यो अपराधसँग सम्बन्धित धेरै कुराहरू छ नि, मान्छेलाई कतै तपाईँले गराइरहनु भएको सिनेमाले तपाईँको त्यो समाजमा आपराधिक गतिविधिलाई बढावा दिने या त नदिने टाइपको र अलिकति जस्तो कानुनी कुराहरू पनि हुनसक्छ, कति सामाजिक कुराहरू पनि हुनसक्छ, त्यसले मानसिक रूपमा पार्ने प्रभावलाई चाहिँ कतिको ध्यान दिनुभएको छ?
मैले यसमै जोडेँ एउटा कुरो, 1991मा एउटा सिनेमा आएको थियो स्टेट रौडी भन्ने, त्यही घटनालाई ठ्याक्कै लिएर पछि राजीव गान्धीको हत्या।
अलिकति म राखी मात्रै दिन्छु है अलि। त्यही त, यस्तो हाम्रो एन्टरटेनमेन्ट फिल्ड हो यो। हामीले सकेसम्म हो, कुनै फिल्मले अलिकति तपाईँलाई ज्ञान दिन चाहेको हुन्छ, ज्ञान दिइ पनि रहेको हुन्छ। तपाईँले भन्नुभएको पनि सही हो, म गलत हो भन्न चाहदिनँ, तर हामीले यो एन्टरटेनमेन्ट फिल्ड हो भनेर पनि बिर्सनु चाहिँ नहोस् भनेर चाहिँ म चाहन्छु। किनकि at the end of the day जुन तपाईँले समाजको लागि हामीलाई जुन एउटा पदमा राखिदिनु भएको छ नि, हामीले सबैजनाको यही फ्रस्ट्रेसन, यही तपाईँको मनमा भएको कहिलेकाहीँ रुन मन लागिरहेको हुन्छ, तिनीहरू पोख्नको लागि हामी फिल्महरू बनाइरहेको हुन्छौँ। त्यसमा तपाईँले त्यो जुन जिम्मेवारी बनाइदिनु भएको छ नि, त्यो केही हदसम्म होला, उहाँले पनि भन्नुभयो, तर त्यसरी चाहिँ हामीले हेरेको छैनौँ। यो एउटा क्रिएटिभ फिल्ड हो, यसमा तपाईँको त्यसले गर्दाखेरि मान्छेहरूलाई अलिकति इन्फ्लुएन्स हुनसक्छ, नहुने त चान्सेस छैन। मान्छेहरूले भूतको मुभी बनाउँदाखेरि भूतलाई बिलिभ गरे जस्तै त्यही हो। खास एन्टरटेनमेन्ट फिल्ड हो यो, त्यति साह्रो हामीले सिरियसनेस कामप्रति दिने हो, जुन प्रभाव दिनेछ त्यो हाम्रो हातमा छैन नि त, धेरै चिजहरू छैनन् हाम्रो हातमा। सो मेरोबाट आन्सर चाहिँ त्यति मात्र हो, but if you want add.
मैले त के एड गर्नु, मलाई त फिल्म इन्डस्ट्रीले नै धोका दियो। त्यसो भए त म भिलेनको क्यारेक्टर गरिरहेको हुन्छु। मलाई भिलेन बनाए इन्डस्ट्रीले, अब म कसलाई गएर भन्नु। सो मलाई चाहिँ कस्तो लाग्छ भने, जस्तै म नेगेटिभ क्यारेक्टरहरू गरिरहेको हुन्छु होइन, यसको मतलब यो होइन नि त म त भिलेनै हो या यस्तो मान्छे समाजमा एक्जिस्ट गर्नुपर्छ भन्ने होइन। मैले खलनायक पात्र निर्वाह गरिरहँदाखेरि मेरो उद्देश्य यति मात्रै हुन्छ कि समाजमा यस्तो गलत मान्छेहरू पनि छ है, यस्तो मान्छेहरूबाट बी अवेयर, यस्तो मान्छे समाजमा हुनु हुँदैन। सो यस्तो खालको सिनेमाले पनि अभियसली भन्ने त्यही नै हो होइन। It depends कि तपाईँले के लिँदै हुनुहुन्छ त्यहाँबाट।
दर्शकले के लिएर जाने, यसलाई अब अरूको बच्चा मार्दै हिँड्ने हो कि आफ्नो बच्चालाई कसरी सम्हाल्ने, आफ्नो बच्चाको लागि कुन हदसम्म म गर्न सक्छु भन्ने कुरा हो। यसलाई त्यसरी लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसलाई अरू कुरामा बढावा दिने या बढावा लिने त्यो आफ्नो नितान्त विचार मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
सिनेमा भनेको सिनेमा हो जस्तो लाग्छ मलाई, एउटा कला हो, आर्ट हो, and art has no limits भन्ने शब्द छ नि त। आर्ट भनेको एउटा इमेजिनेसन हो होइन। तपाईँले भन्नुभएको कुरा पनि एकदम सही हो, किनभने हरेक कथा जब हामीले प्रस्तुत गर्छौँ त्यो कथाले कुनै न कुनै प्रकारको प्रभाव छाड्छ। तर यो एउटा सिनेमा हो, हामीले सुरुमा पनि लेखेको हुन्छ अल क्यारेक्टर्स are fictitious, यो कुनै पनि कोहीसँग मेल खान जाँदैन भन्दा। सो हामीले कला बनाउने हो, त्यसमा अनेस्टीको साथ काम गर्ने हो, र सिनेमा भनेको त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
प्रियङ्काजीलाई मेरो लास्ट क्वेसन, टिजर यति बेला होइन, धेरै कमेन्टहरू हामीले देख्यौँ, कसरी तपाईँ कन्भिन्स गराउन चाहनुहुन्छ दर्शकलाई यति बेला ट्रेलर रिलिज भइसकेपछि?
मेरो क्वेसन ल।
यो हामीले धेरैचोटि आन्सर गरिसक्यौँ।
I think यो प्रश्नको जवाब आइसक्यो, यहाँलाई केही जिज्ञासाहरू।
भन्न खोजेको होइन, एन्टायर टिमको लागि नै तर्फबाट thank you भन्न चाहन्छु। But at the same time तपाईँकै चिजमा चाहिँ अलिकति एड गर्न पाउँछु भने तपाईँले स्वीकार्नुहुन्छ भने, फिल्म राम्रो छ नराम्रो छ भन्ने जुन एउटा मान्छेले दिने एउटा प्रतिक्रिया हुन्छ नि, त्यो हामीले भनेर हुन्छ भन्ने पनि हुँदैन। एट the सबभन्दा सुरुमा चाहिँ के हुनुपर्ने रहेछ, यो आफू एउटा प्रड्युसर भएर एउटा फिल्म मेकिङमा लागिसकेपछि यो मैले र प्रियंका र एन्टायर टिमलाई पनि हामीले यही डिस्कस गरिरहेको हुन्छु, हामीलाई चाहिँ मन पर्नु पर्यो। हामीलाई मन परिसकेपछि यसमा हामीले काम मात्र नभइकन तपाईँको प्रमोसनमा हिँड्दाखेरि पनि मनैबाट आफूलाई मन परेको चिजलाई प्रचार गर्दाखेरि त फरक हुन्छ नि त। सो त्यही हिसाबले चाहिँ हामीले जुन गर्नुपर्ने, प्रियङ्काले भने जस्तै जुन हाम्रो काम छ, जुन हाम्रो प्रयास छ, त्यसमा चाहिँ हामीले फोकस भएर ट्राई गरिरहेका छौँ। म मेरो यसमा टाइटल प्रड्युसर मात्र भएर चाहिँ नाम कहाँ राख्ने भएर मात्र राखेको जस्तो पनि हुनसक्छ कहिलेकाहीँ, तर सबैतिर आफ्नो जति एक्सपर्टिज छ, चाहे त्यो एक्टिङमा होस्, चाहे आफ्नो अग्रजहरूलाई त सिकाउन त मैले ट्राई गरेको छुइनँ, तर जसरी मैले यहाँलाई आन्सर गर्दाखेरि प्लिज मलाई तपाईँले अलाउ गर्नुहुन्छ भनेर भनेको थिएँ, त्यसरी नै सबैजना एउटै लेभल प्लेइङ फिल्डमा राखेर अनि काम गरेका छौँ। सो प्रियङ्काले भने जस्तै म पनि भन्छु, यो जस्तो फिल्म तपाईँले कहिल्यै देख्नु भएको छैन भनेर पनि हामी प्रचार गर्न मिल्दैन। हामीलाई मन पऱ्यो कि मन परेन भन्दाखेरि चाहिँ हामीलाई मन परिरहेको छ भनेर चाहिँ म भन्न चाहन्छु। Thank you so much.
धेरै धेरै।